नेपालकै होनहार व्यक्ति जुन अब परिचय उहाँबाट नै पाउनुहुनेछ, सुपारीको पातबाट प्लेट बनाएर 2 इन्चीदेखि तपाईँको 15 इन्चीसम्मको जुन प्लेटहरू हुन्छ, प्लेट कम्पनीका मालिक नै उहाँ आउनु भएको छ आज पूर्वदेखि, इलामदेखि आउनु भएको छ र परिचय सहित उहाँबाटै सुनौ यो कुरोहरू।
म दीपक ढुङ्गाना, मेरो घर इलामको नामसालिङ। अहिले चाहिँ हाम्रो उद्योग झापाको खुदनाबारीमा हो। हामी सुपारीको पातबाट चाहिँ प्लेटहरू बनाउँछौँ। अब सरले अलिक धेरै तारिफ गरिदिनु भयो कि भन्ने लाग्छ, किनभने हामी चाहिँ तपाईँहरूबाट प्रेरणा लिन्छौँ, लिएको धेरै वर्ष अगाडिदेखि हजुरलाई फलो गरिरहेको छु मैले। अनि तपाईँहरूले जुन चाहिँ स्वदेश के कच्चा पदार्थबाट जसरी उत्पादन गरिरहनु भएको छ, हाम्रो ठाउँमा चाहिँ के गर्न सकिन्छ त भन्दै गर्दा यसको चाहिँ फेरि अलिकति एउटा पृथक कहानी पनि भयो। कस्तो भयो भन्नुहुन्छ भने यो लकडाउन पछाडि अलिकति थलिएको बेला अब के गर्ने त, कच्चा पदार्थ बाहिरबाट लिएर आएर के अरे व्यवसाय गर्दाखेरि त्यो जुन लकडाउनको समय कच्चा पदार्थ नआउने भयो, अनि के गर्ने त यसलाई भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो खेर गइरहेको सुपारीको पातहरू त्यहाँ अत्यधिक धेरै देख्यौँ। साथीहरूले अगाडिदेखि व्यवसाय पनि गर्दै गर्नुभएको हो, अनि हामीले त्यहाँ चाहिँ कुनाबारीमा सुरु गरे हो। अब यसको चाहिँ प्रेरणा चाहिँ विशेष गरेर चाहिँ गणेश सरलाई नै जान्छ, किनभने धेरै देखेको तपाईँको।
होइन, प्रेरणा भन्ने कुरो एउटा सुरुवातको प्रेरणा आफ्नो ठाउँमा छ, त्यसपछिका दिनहरूमा तपाईँबाट ममा प्रेरणा आउँछ, मबाट तपाईँमा जान्छ र हामी दुइटैबाट अर्को व्यक्तिलाई पनि राज्यमा प्रेरणा जान सक्छ। किन भन्दाखेरि हरेक मान्छेहरूले आइडिया हुँदैन र आइडिया फुट्दैन पनि कतिपयको, र त्यो आइडिया एउटा सिर्जना गर्नको लागि तपाईँले आफ्ना भिडियोहरू सामाजिक सञ्जालमा राखिदिएपछि ओहो फलानु ठाउँमा त यस्तो गरे रहेछ, हामीले पनि त्यो गर्दा कसो होला भनेर परामर्श गर्ने साथीहरू थुप्रै नै आउँछन् होइन। त्यो हामीले राज्यका निकायहरूमा जुन पब्लिक क्षेत्रबाट गरिने प्रयास हो, त्यो प्रयास गरे। अब साथसाथै हरेक क्षेत्रमा आम्दानी त चाहियो नै। अहिले कति जति उत्पादन भइरहेछ लगभग क्वान्टिटीमा पिस जति प्रति वर्ष?
हाम्रो दैनिक अहिले हामी 1200 देखि 1600 पिस छ हाम्रो। अब यो यसलाई चाहिँ हामीले बढाएर यो वर्ष चाहिँ हामीसँग अहिले तपाईँको 21वटा मेसिन छन्, यो वर्षमा चाहिँ हामी 50वटा मेसिनको हाम्रो टार्गेट छ। त्यही अनुरूप चाहिँ अब यो आगामी वर्षदेखि हाम्रो यो कच्चा पदार्थ सिजनेबल भएको हुनाले कच्चा पदार्थ र भण्डारणका लागि हाम्रो चाहिँ तपाईँको भण्डारण गृहको निर्माण गरेर अलिक व्यापक रूपमा जाने सोच बनाएको छौँ सर।
अब एउटा कुरो आज यता आउनुभयो, आइसकेपछि अब एउटा आश के राखौँ भन्दाखेरि हामीले अब राज्यले त केही गर्दैन, हामीलाई थाहा छँदैछ।
हजुर,
अब मबाट तपाईँको कम्पनीको लागि आर्थिक बाहेक अरू के आशा गर्नु भएको छ मबाट, निजी रूपमा म गणेशबाट?
मैले चाहिँ हजुरहरूबाट आशा गरेको पाइ पनि राखेको छु होइन। के पाइरहेको छु भन्दा जसरी तपाईँको चाहिँ अहिलेसम्म चाहिँ यो उमेरमा जुन एक्टिभनेस छ तपाईँको, यो देखेर योभन्दा ठुलो त हामीले के पाउनु त, आशा त होइन, तपाईँले त दिइराख्नु नै भएको छ होइन। अब
यो एउटा कुरो के भयो भनेपछि अब 62 वर्षसम्म पनि ऊर्जा हुन्छ भने मेरो त अहिले 50 वर्ष पुगेको छ, अझै 12 वर्ष अझै गणेशजीको सङ्घर्ष जस्तै म गर्न सक्छु भन्ने आशा त भयो नि होइन र?
एकदम 20 अझै 12 वर्ष होइन, अझै तपाईँको त 80-82 वर्षसम्म छ, किनभने 62 मात्रै नभनौँ, 62 त हाम्रो औसत आयु नै झन्डै 65 छ क्या र होइन।
इनर्जी आशा।
अब त्योभन्दा त धेरै नै।
होइन, मलाई 62 भएको भनेको हो, मलाई 62सम्म यो ऊर्जा भइरहेछ।
हजुर हजुर
आउने दिन अब अझै ऊर्जा कति वर्ष चल्छ त्यो कुरो मलाई थाहा भएन, उपरवालालाई थाहा होला।
हजुर
तर विशेष गरेर हामीले जुन यो अब सँगसँगै यो भिडियोसँगै क्लिप देखिराख्नु भएको छ माथि, यो सबै उहाँको उत्पादन हो र हजुरहरूले पनि अब यस्तो उत्पादन यहाँ चाहिँ डिस्क्रिप्सनमा उहाँको नम्बर पनि भेट्नुहुन्छ र सुपारीको पात चाहियो, भोज भटेर इत्यादि व्रतबन्ध चास्नी जस्ता चिजहरूमा तपाईँले पक्कै पनि नजिक छ भनेपछि ल्याउँदा ठिक हुनेछ भने सुपारीको प्लेट प्रयोग गरिदिनु होला।
हजुर
आम नेपाली उद्योगलाई जगेर्ना गर्नको लागि हजुरले केही गर्नु पर्दैन, मात्र किनिदिए पुग्छ। अरूको विदेशी सामान किन्नुभन्दा नेपाली सामान किन्यो भने ठिक होला नि, होइन सर?
एकदमै। अब हजुरलाई एउटा के भनौँ भने हजुरको भिडियो म हेर्छु धेरै होइन, समय पाएसम्म म हजुरको भिडियो छुटाउँदिनँ। अब के छ हजुरको एकदम प्रेरणा कहाँबाट आउँछ भन्दाखेरि हामीले गरेको गल्ती नै त्यही हो। के गल्ती गरिरहेको छौँ भने हामीलाई क्वालिटीको पछाडि लाग्यौँ, अनि हामीले चाहिँ त्यहाँ म त बोर्डर छेउमा बस्छु सर, हाम्रो के छ भन्दा 5 किलो चामल 10 किलो चामल सकियो, 2 रुपियाँ सस्तो पऱ्यो भने हामी त्यो बोर्डर बाहिर पैसा लिएर जान्छौँ त्यो होइन।
हजुर हो,
हामीलाई यो के ख्याल छैन भने अहिले हामीले राज्य संयन्त्रको हजुरले कुराकानी गर्नुभयो, मेरो एउटा त्यसमा चाहिँ मेरो एउटा सोच चाहिँ के छ भन्नुहुन्छ भने यो नेताले भन्दा पनि हामीले बिगारेको देश हो यो, एकदम हो।
एकदम मेरो पनि त्यही सोच हो।
कि यो नेताले त हाम्रै बिचबाट गएको हो त्यो नेतृत्व गरेर, हामीले बिगारेको किन भन्नुहुन्छ भने हामीले कुनै पनि बेला हामीले माया गरेनौँ सर। किन गरेनौँ भने मैले यहाँ आएर आज मैले हजुरको पसलमा 1200-1500 जतिको मैले आफ्नो दक्ष अनुसारको मैले खरिद गर्न सकेँ, यहाँ आएर यो गर्न सकेँ भने यो के भन्दा यो चाहिँ यहीँ नेपालमा रह्यो। हजुरले त लगेर यो त ग्रामीण भेगमा कच्चा पदार्थका लागि यो पैसा जाने भनेको ग्रामीण भेगमा हो।
सबैको के छ भन्दाखेरि अरू विदेशबाट आयातित वस्तुहरूको मूल्य पैसा अथवा बाहिर जान्छ, हाम्रो चाहिँ भित्र आएर गाउँतिर जान्छ क्या। अब गाउँबाट त्यो पैसाले यति धेरै ठाउँमा विकास गरेको हुन्छ, स्कुलमा त्यो पैसा पुग्छ, चिया पसलमा पुग्छ, त्यो पैसाहरू किसान किसान कहाँ पुग्छ, कसैको शरीरमा लुगा लगाइदिन्छ, कसैलाई खाना खुवाइदिन्छ, त्यो पैसाले कसैको घर बनाइदिन्छ बालुवा सलुवा बोकेर होइन। अब यी प्रक्रियाहरू जब हामीले हाम्रो देशको ग्रामीण क्षेत्रमा यो पैसा पुर्यायो भने नि त्यो पैसा विदेशीमा धेरै ढिलो लाग्छ, त्यसले धेरै विकास गरिसक्छ होइन। त्यो मध्ये तपाईँले पनि सुपारीको बोट फलबाट पाउने जुन पैसा छ प्लस पातबाट पनि पैसा पायो किसानले। अर्को कुरो किसानले जसले कलेक्सन गर्छ त्यो मान्छेले पैसा पायो, जसले त्यो फ्याक्ट्रीमा वर्किङ गर्छ त्यसले पनि पैसा पायो। भनेपछि हजुरले पनि काम पायो, राज्यले एउटा मेरो देशमा पनि यस्तो प्लेटको कम्पनी छ भनेर राजस्व सहितको नाम पनि पायो होइन। त्यो चाहिँ धेरै ठुलो कुरो हो। धेरै हजुरसँग भेट गर्दा धेरै खुसी लाग्यो सर। आउने दिनहरूमा फेरि पनि भेटौँला है।
एकदम एकदम एकदमै। म मेरो यो तेस्रो पटक हो हजुरसँग भेट, यहाँ आएकै म तेस्रो पटक हो, आज चाहिँ भेट भयो, दुईचोटि भेट हुन सकेन।
अब म कहिले चाहिँ अब यो विभिन्न प्रोग्रामहरूमा गइरहने स्थिति हुँदाखेरि भेट नहुन सक्छ कति बेला। फेरि म के छ हार्ड वर्किङवाला हो।
हो
हार्ड वर्किङ भनेपछि मेसिन बनाउने पनि आफैले गर्छु, मेसिन रिपेयर गर्नेदेखि लिएर डिजाइन गर्ने सबै कुरो आफैले गर्ने पर्दाखेरि अब त्यतातिर अल्झिरहेको हुन्छु, हजुरहरू यतातिर आउनुहुन्छ, आफ्नो लुगासुगा किन्नुहुन्छ, हिँड्नुहुन्छ, त्यस्तो धेरै कहाँ भइरहेछ। आएपछि पक्कै पनि भेट गर्नुहोला। धेरै धेरै धन्यवाद है।
हस् हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।